दर्शकवृन्द नमस्कार। यतिखेर हामी सम्पूर्ण मिडिया एकैसाथ पथरी संसरेमा उपस्थित भएका छौँ र पथरीमा चाहिँ एउटा घटना घटेको छ, जुन घटना चाहिँ मामा भान्जी काण्ड भनेर यतिखेर सामाजिक सञ्जालमा निकै चर्चा बटुलिरहेको छ। यो घटनाको वास्तविकता के हो त भनेर हामी यहाँनिर जुन आरोपित व्यक्तिको घरमा आइपुगेका छौँ र यतिखेर यहाँनिर छरछिमेकीहरू सबैजना उपस्थित हुनुभएको छ। यो घटना के हो त वास्तविकता आज हाम्रो यो मिडिया सामु तपाईँहरूमा हामी प्रस्तुत गर्दैछौँ र घटनाको वास्तविकता आज हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ छिमेकीहरू। यो घटनाको वास्तविकता के हो र कसरी बुझ्नु भएको छ, यता दिदीबाट सुरु गर्न चाहे मैले, बताइदिनु।
अब खोइ अब हामी त कोही पक्ष नि बोल्दिनौँ है। अब हाम्रोमा मनोज चाहिँ मेरो सोल्टी हो, हाम्रोमा जानुहुन्थ्यो, आउँथे, मामा भान्जी भन्थे, बोल्थे, मस्किन्थे होइन। अब त्यो केही अब सम्बन्ध त्यस्तो हामीले सोचिएन पनि, तर अब लास्टमा अब त्यस्तै भइगयो। तर केटी चाहिँ अब हाम्रोमा आउने, अब भाइ मेरो भाइलाई पनि फोन गर्ने यता त्यता गर्थे। अब मसँगै भने मेरो आमा बोल्दैनन्, भाउजू बोल्दैनन् मसँग, मैले घरमा 2 महिना भयो खाना नखाएको भने म मर्छु यता त्यता भने मैले सम्झाएँ। अहिले त अब सबैजना बोल्ने, अब घर परिवारमा अब केटीको बाउले भने फसाउँछु, फसाएँ मलाई खाल्डोमा हाले भने अहिले त केटी पक्षबाट नि अब चौकीमा त जाँदा त अब छोरीहरूलाई बोल्न लगाइरहेको रहेछन्, बोलिरहेको रहेछन्। अब हामी त के भन्नु र, अब सोल्टीहरूलाई अब राम्रोसँग
जस्तो यो घटना तपाईँलाई के लाग्छ त? यो घटना एउटा भइसकेको छ अहिले, गलत
मिले मतमै भएको हो नि यो त। अब सोल्टिनी नै अब प्रत्यक्ष देखिएन होइन।
होइन, त्यो पनि हामीले प्रत्यक्ष देखिएन होइन, प्रत्यक्ष हामीले देखिएन।
अब मिले मतो भनेर देख्नेले हिजो भनिरहेको थिए,
अब मिले मातो गरे कि या गरेनन् कि होइन, अब प्रत्यक्ष हामीले नदेखिसकेपछि
प्रत्यक्षदर्शीले देखेको भनेर हिजो अब भइरहेको थियो, अब भनिरहेछन् देख्नेले, अब बलात्कार भनिरहेछन्।
अब गरे या गरेनन्, उनीहरूले भन्छन् बलात्कार गरेको हो भन्ने कुरा गरिरहनु भएको छ उनीहरूले,
अब केटी पक्षबाट चाहिँ अब
त्यसो भनिरहनु
जस्तो केटीले के भनेको छ तपाईँलाई केही कुरा थाहा छ?
बलात्कार चाहिँ कुनै हालतमा हुनै सक्दैन, केही थाहा छैन। हिजो भन्दा अब हिजो चाहिँ सुनेको मलाई,
एकछिन दिदी पालो पालो बोलिदिनु ल, यता दिदी सक्नु त ल।
अब हिजो भन्दै थियो रुमालले मुख छोपेर भन्दै थियो, अब ऊ एकलौटी अरूले भनेको कुरामा ऊ त्यस्तो भन्छन्। अब हिजो देख्ने दर्शकले भन्छन् यिनीहरू हामीले 2-3 जनाले देखेको, अब मोबाइल थिएन मसँग, डरले म भागेँ, फेरि भाइ लिएर आउँदा नि यहीँ थिएँ यिनीहरू मिले मतोले नै भन्दै थिए। अब त्यो चाहिँ हामीलाई थाहा भएन, अब गरे गरेनन् त्यस्तो अब अनैतिक ऊ हामीलाई थाहा भएन, तर अब मिले मतोले नै हो भनेर देखेको नि कसैले छैन,
होइन। देखेको पनि कसैले छैन होइन, कसैले छैन, तैपनि बलात्कार हुने ठाउँ जस्तो ठाउँ पनि छैन। तपाईँहरूले पनि गएर अहिले देख्न सक्नुहुन्छ
छैन।
ठाउँमा खुलाइदिनु न कस्तो ठाउँ?
होइन। अब जस्तै यहाँ रोड छ, यस्तै यस्तै यस्तैमा जस्तैमा छ होइन। अब त्यो किनारामा बलात्कार हुन्छ हुँदैन तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन।
तपाईँहरूले नै बुझ्ने कुरा हो होइन। अब
होइन, बलात्कार भयो भएन भन्ने कुरा त रिपोर्ट, स्वास्थ्य रिपोर्टले पनि त्यो देखाउला होइन।
एउटा कुरो हामीले देखेको छैन बा, भयो या भएन होइन, हामीले देखे अनुसार चाहिँ
अब पुलिस प्रशासनले नै जान्नुहुन्छ, घरमा हामीलाई यहाँ देखाएको नि छैनन् होइन। बलात्कार भयो भएन भनेर रोडको छेउमै रहेछ, अब भयो भएन दर्शकले नि अब त्यहाँ हेर्नेले नि अब केटीको मिले म प्रत्यक्षदर्शीले मिलेरै हो भन्दैछन् होइन।
होइन, प्रत्यक्ष दर्शी बोल्दाखेरि चाहिँ अब यस्तोमा अब बसिरहेको थियो दुईजना बसमा चाहिँ, तर अब के नाता हो कस्तो हो हामीलाई पनि थाहा भएन होइन।
अब भइरहेछ अब त्यो चाहिँ
अब बा त्यतिकै बसेको आफ्नो आफन्त हुन्छ होइन, नाता गोतामा अब त्यस्तो सोचिहाल्ने त हुँदैन नि त, देख्ने बित्तिकै
जस्तो मामा भान्जी भएको कारणले त्यस्तो नराम्रो सोचिएन
त्यस्तो हामीले नराम्रो सोचिएन।
सोचिहाल्ने कुरो त हुँदैन नि त होइन। उनीहरूले पनि त्यही भन्दै हुन्थ्यो, उहाँहरूले वास्ता पनि गर्नु भएन अरे। अब त्यसमा अब हिजो मैले त्यही पनि हिजो बुझेको त्यो कुराहरू, अनि त्यो बुझ्दाखेरि देखिनँ मैले त, अब त्यो वास्ता गर्ने कुरो नि भएन। अनि त्यही भएर त्यहाँ अब मान्छेले देख्दाखेरि अब त्यहाँ हेर्दाखेरि चाहिँ अब त्यहाँ बलात्कार हुन्छ होला जस्तो चाहिँ मलाई पनि लाग्दैन।
जस्तो अगाडि पनि फोन सम्पर्कहरू भइराख्ने कुरा निक्लेको छ होइन।
अब त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ मलाई थाहा छैन। अब सम्पर्क गरे गरेनन् के गरे होइन, त्यो चाहिँ मलाई थाहा
यता यता जोड्नु, अगाडि पनि फोन सम्पर्क चाहिँ भइराख्ने भन्ने कुरा छ, यो चाहिँ के हो?
त्यो चाहिँ अब मेरो अब भाइलाई चाहिँ फोन गरेको गरेको गर्थ्यो, ब्लक लिस्टमा राखिदियो, अघि बोलो होला इन्टरभ्यू दियो होला होइन।
हजुर।
अब घरमा पनि कतिचोटि फोन आएको छ भनेर हिजै भन्दै हुन्थ्यो, त्यो चाहिँ मलाई थाहा भएन। घरमा चाहिँ फोन गरे गरेनन्, तर मेरो अब भाइलाई फोन गर्दाखेरि चाहिँ अब ब्लक लिस्टमा राखिदियो। अनि मसँग आइन्, अभिषेकले मोबाइल ब्लक लिस्टमा राखिदियो, म के गर्नु भनिन्, चिठी लेखिन् होइन। चिठी लेख्दा नगर, मेरो भाइले अर्कैलाई मन पराउँछ, उसले नि भन्दाखेरि अनि म के गर्नु, मलाई यता त्यता घरमा मलाई टर्चर छ भनिन्। त्यही भन्दाखेरि नलेखा होस् भने अर्को दिन आएर फेरि चिठी लेखेर दिँदै थिइन्। के के गरे त्यो मलाई थाहा भएन होइन। अब चिठी चाहिँ दिँदै थिएँ
जस्तो पहिले पनि फोन सम्पर्क, अहिले यहाँ हामीले बुझ्दाखेरि पहिले पनि फोन सम्पर्क भइरहने कुरा आएको छ होइन।
खोइ अब फोन चाहिँ अब सबैलाई गर्ने अरे, त्यो मलाई थाहा भएन।
जस्तो मामा भान्जीको एउटा सम्बन्ध भइसकेपछि त होइन, जस्तो अब मामा भान्जीको एउटा सम्बन्ध भइसकेपछि मामा पनि अलिकति सजग रहनु पर्ने अवस्था देखियो नि त होइन यसमा।
अब जस पनि त्यही हो, आगोमा घिउ राखेपछि पग्लिहाल्छ सर होइन।
अब त्यो त त्यही हो, अब त्यो त त्यही हो।
बाख्रा पुच्छर उठाएर गएपछि बोका लाग्छ।
अब भान्जीले नि बुझ्नुपर्ने हो, मामाले नि बुझ्नुपर्ने हो।
त्यो भनिदिनु न सिधै, किन लजाउनु? बाख्रा पुच्छर उठाएर गयो भने बोका लाग्छ।
अब हामी त के भनेर हाम्रो लागि सबै उस्तै हो।
14 वर्षको बालखा भन्छ नि उनीहरू।
त्यो भनिदिनु न, यहाँ लजाउने कुरो छैन सर।
अहिले बाउले छोरी त छोडेको छैन भने अब त्यो मामा भान्जी त छुट्टै छोडिदिउँ होइन। अब त्यो त ए आवासमा आए गरे, अब त्यो कुनै टेन्सन भएन।
बाख्राले जबसम्म पुच्छर उठाउँदैन बोका लाग्छ।
अब ठिकै छ।
अहिलेको नेपालको कानुन त्यो सम्म
अब हामीले देखेन पनि देख्नेले हो भनिरहेछन्, अब त्यो अब टेन्सन भएन अब होइन, ठिकै छ।
यो त दिदीले भनिदिनु केही कुरा।
अब सोल्टीले न्याय पाउनुहुन्छ हुन्न, अब त्यसमै हामी चाहिँ उ छौँ।
होइन, उहाँले जस्तो घटना
हाम्रोमा नि भाइ आउनु चाहिँ आइरहने, अनि त्यो भान्जीले कुरा गर्ने, फोन बोल्ने गरिरहनु हुने, अनि तल मामाकोमा जाने भनेर जानुभएको। एक्कासी अब केटा र केटी त्यस्तो भएछ र भाइलाई चाहिँ उता लगे। अनि किन भाइलाई मात्रै लगे, अब केटीलाई चाहिँ यहाँ घरमा राखेको छन्। त्यही हो मेरो चाहिँ भनाइ कि सजाय पाउँछ दुईजनालाई नै पाउनु पर्यो, किन पाउने भयो ऊ भाइलाई नै निकाल्नु पर्यो।
अब सजाय भोग्ने भए दुवैजनाले भोग्नु पर्यो। केटाले 20 वर्ष भोग्थ्यो भने केटीले 10 वर्ष भोग्नु पर्यो, त्यही हो।
10 वर्ष आजीवन भोग्नु भयो, महिला अधिकारले गर्दा आजीवन भोग्नु पर्यो।
14 वर्ष केटीले त्यत्रो 25-26 वर्षको लागि फसाइराखेको छ भने उसले नि त पाउनु पर्यो नि त सजाय।
उहाँ त जस्तो देश विदेश घुमिसक्नु भएको मान्छे
होइन, र पनि त घुमे
देश विदेश घुमे तापनि
हो होइन?
पनि त दुईजनाकै गल्ती भयो नि त, अनि एउटाको मात्रै
अब भान्जी पनि हेर्दा अब बालखा
मन्द छ ऊ देश विदेश घुमे पनि
हो। भाइ त सोझो हुनुहुन्छ नि त, मेरो त भूतकान्ता देवर हो होइन, सोझो हुनुहुन्छ, केही जान्नुहुन्न
मलाई कति म सोल्टिनी भनिन्थेँ, जिस्काउँथेँ, तर हाम्रो त्यस्तो नराम्रो त सोल्टी थिएन नि।
ऊ मन्द छ, मन्द बुद्धिकै छ भनौँ न।
बुझ्नुहुन्न, उनीहरू भनेको त बाख्रा छन् नि त।
समाजसेवी मान्छे हो क्या,
तपाईँहरूले हेर्नुभयो भने नि त्यस्तो अब हुनुहुन्न क्या खाले।
त्यो अलि अरू आइदिनु दिदी पनि अलिक फ्रेममा अलिक।
समाजसेवी मान्छे हो ऊ होइन। अब त्यस्तो नराम्रो ए दुनियाँ मान्छेलाई
समाजसेवी
भाइ पहिले पनि लिम्बुवानको अब उयो हुनुहुन्थ्यो,
नराम्रो भन्ने अब
लिम्बुवानको जिल्ला केन्द्रीय कमान्डर पनि हो ऊ, राजनीतिक माहौलमा पनि हुर्केको मान्छे हो।
हिँडिरहनु हुने, बुझ्ने, त्यसरी बुझ्ने हिँडिरहने। अब हामीले त त्यस्तो सोचै भएन। मलाई बिहे गर्दा भाइ 8 वर्षको हुनुहुन्थ्यो, त्यसरी कहिले हाम्रो भाइले नराम्रो केही पनि भन्नु भएन हजुर,
तपाईँ चाहिँ भाउजू हुनुहुँदो रहेछ।
भाउजू आफ्नै
म भाउजू हो।
भनेपछि तपाईँको भनौँ देवरमा त्यस्तो खालको नराम्रो नराम्रो सोच केही थिएन त्यस्तो?
थिएन भाइको थिएन। यो केटीले नै केटा देख्नै नहुने।
नेगेटिभ एक्टिभिटी छँदै थिएन भन्ने कुरो उहाँ।
अनि हुन त मेरा नि छोराछोरीले त्यसै गर्न सक्लान् होला, तर अब
प्रमाण छ कि केटै देख्नै नहुने भन्ने त्यस्तो?
अनि अब ऊ भाइलाई नि फोन गरेर, मेरै बहिनीको छोरा उसलाई नि अब फोन गरेको गरे गरेर बोलाएको राख्थ्यो।
जस्तो एउटा तपाईँ पनि एउटा छोरी मान्छे हो होइन, महिला हो, महिलाले एउटा महिलाकै चरित्रमाथि चाहिँ केटै देख्नु हुँदैन भन्ने खालको किसिमको आक्षेप लगाउनु चाहिँ कतिको सही होला?
हजुर हो, हुन त मैले नि बुझ्नुपर्ने, मलाई नि त्यस्तै पर्न सक्छ। सही त होइन हो हुन त, र पनि एकजनालाई मात्रै
बानी बिहोराले अब
तर सर यो पनि छ नि त, जब केटा जहाँसम्म एउटा केटा देख्ने बित्तिकै केटालाई नै जब झाँक हाल्न जानु त्यो
लानु पर्ने चाहिँ अब
होइन, यो एउटा कुरो भन्छु सर, म यो आइमै महिला सतर्क हुनुपर्छ कि पुरुष सतर्क हुनुपर्छ?
कहाँसम्मको चरित्र हो त, हो कि होइन? एउटा केटो देख्ने बित्तिकै केटालाई नै जहाँसम्म केटाको एउटा छोरा मान्छेको नम्बर पाउन नहुने होइन,
मैले नि त्यस्तै गरेँ भने त्यही हो नि त। हुन त म नि छोरी मान्छे नै हो।
हजुर, त्यही त एउटा छोरी मान्छे भएर पनि त्यति भनिराख्नु भनेको भन्नुभएको छ भनेपछि उहाँको गल्ती नै हुनुहुन्छ होला त भन्नुभयो होइन?
अनि एउटा छोरा मान्छे देख्नै नहुने, अँगालो मार्न पाइहाल्ने जस्तै अब
होइन,
नत्र
हुन त म नि छोरी
अर्को
तपाईँ पनि
मान्छे
कुरा पनि आउँछ, जस्तो अर्को कुरा पनि के उठ्यो भने यो अहिले कुराकानी भइराख्दाखेरि चाहिँ उहाँको त्यस्तो आनी बानी हुँदाखेरि चाहिँ होइन, फोन गरिराख्दाखेरि चाहिँ उहाँको प्यारेन्ट्ससम्म तपाईँहरू जान सक्नु भएन। पहिले पनि तपाईँहरूको भाइ भतिजाहरूलाई फोन गर्दा चाहिँ तपाईँको
होइन, हामी त
यो
छोरी चाहिँ यस्तो गरिरहेछ भनेर जानु पनि
अब माइजू भान्जीको सम्बन्ध थियो,
यस्तो
पर्थ्यो नि त।
हामीले त्यस्तो सोच्न नै मिलेन, थाहा
हामीलाई थाहा भएन नि।
थाहा भएन हामीलाई त्यस्तो, अब हामीले सोच्ने कुरा नि त भएन।
भएन कुरा चाहिँ हुन्थ्यो अरे।
त्यो हामीले मोबाइल चेक गर्ने कुरो पनि भएन सर, मोबाइल चेक गरिएन। अब अहिलेको जेनेरेसनमा हामीले मोबाइल चेक गर्ने कुरो हुँदैन सर। सायद हजुरकै घरमा पनि कसैले कसैको मोबाइल चेक गर्ने चलन छैन नै होला।
होइन, मोबाइल चेक त हुँदैन, तर फोन सम्पर्कहरूको रेखदेख होइन, एउटा प्यारेन्ट्स
कसैले चेक हुँदैन।
तैपनि मोबाइलै लु तेरोमा कसले फोन गरेछ भनेर यो फोन तेरो फोन देखा त भनेर चेक गर्ने कार्यक्रम मलाई जहाँसम्म लाग्छ कसैकोमा पनि हुँदैन है सर।
भइसकेपछि भन्ने कुरा त हुन्छ नि त। त्यो प्राइभेसी त कसैले खोल्न मिल्दैन कि। मेरो आशय चाहिँ के हो भने मेरो प्रश्नको, जस्तो दिदीले अघि भन्नुभयो त्यो भाइलाई मैले फोन पठाएँ, उहाँले छोड्ने कुरा गर्दै हुनुहुन्छ, मलाई घरमा पनि तनाव छ भनेर फोन सम्पर्क गर्ने होइन, यी इत्यादि कुरा छन् नि।
यहाँ पछि जब भाइ गयो इलाका, त्यस पछाडि यहाँ फोन यहीँ घरमै थियो। त्यस पछाडि मैले चेक गरेँ मोबाइल, फोन चेक गर्दाखेरि त्यस पछाडि मात्र थाहा पाइयो कि यहाँ यति यति कल आएको रहेछ। पछि यहाँ अरू भाइहरूबाट पनि बुझ्दा भयो कि यो नम्बर बुझ्दा थाहा भयो कि यो नम्बरबाट चाहिँ यति यति कल आएको रहेछ भन्ने कुरो त्यो थाहा भयो।
अन्त केटीका बाउलाई बोल्दै शङ्का लाएर त त्यो घरै पछि खोजेर हिँड्दा त्यो के थियो त्यो दिन कहाँ मन्के खै मन्के भन्दै मेरै घरमा नै आएको थियो बेलुका।
अनि गलत मान्छे
त्यस्तो उनीहरूलाई विश्वास थिएन।
शङ्का लागेको त त्यतिखेर दिउँसो खुट्टा बोकाइ बोकाइ बसेको अरे त त्यतिखेर पड्काएको भए भइहाल्छ।
भएदेखि त घरमा पुऱ्याउन जाने नै थिएन नि त।
ठिक छ, अब हामी लगभग अन्त्यतिर छौँ होइन।
त्यस पछाडि
दिदीहरूको लु माग भन्नुहोस् न त, अब के भन्न चाहनुहुन्छ तपाईँ यो घटनालाई लिएर?
अब हाम्रो माग चाहिँ किनभने भाइलाई मात्रै अब थुन्ने काम पनि भएन, अनि दुईजनाले नै न्याय पाउँ।
केटाकेटीले नै न्याय पाउनु पर्यो त्यति हो।
सजाय पाउँछ नि त, दुईजनाले पाउन्, सहमतिमा भएको कार्य हो, छुट्छ नि त दुईजना छुट्नु।
किनभने म पनि छोरी मान्छे हो, मलाई पनि यस्तै पर्यो भने अब त्यही हुन्छ होइन, तर दुईजनाले नै न्याय होस्, दुईजनालाई नै अब
एउटाले सजाय भोगिरहनु, एउटा चाहिँ
अन्याय हुन्छ त दुईजनामाथि होस्, न्याय हुन्छ त दुईजनैमाथि होस्।
मिलमिलाउ होस् भन्ने चाहन्छु।
यो चाहिँ सहमतिमा भएको हो, आक्षेप मात्र लगाएको हो, उमेर पनि लुकाएको हो भन्नुहुन्छ तपाईँहरू?
हजुर, यो मेन कुरो
केटीको उमेर चाहिँ लुकाएकै हो भन्नुहुन्छ?
अब केटीको उमेर चाहिँ के हो, कति 14 वर्षको भन्दै हुनुहुन्छ, अब त्यो चाहिँ थाहा भएन होइन, 14 वर्ष भन्दै हुनुहुन्छ।
म के खुलाउन चाहन्छु भने जो फोन गरेको नम्बर छ त्यो केटीको पर्सनल नम्बर पनि होइन। बाउले नै किनिदिएको भए पनि केटीलाई नै भनेर किनिदिएको नम्बर होइन। बाउले आफैले चलाउने पर्सनल नम्बर बाउको चाहिँ पर्सनल नम्बर हो भन्ने कुरो छ। तर बाउको पर्सनल नम्बरबाट केटीले कसरी फोन गरी त? या त बाउले दिएको हुनुपर्छ, यसरी यसरी केटो बोलाएर त फसा भनेर
यो फसाएर चाहिँ उहाँहरूले चाहिँ के चाहिँ बेनिफिट पाउनुहुन्छ अथवा के हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
के पाउने?
केही छ
हुनसक्छ, या त कुनै
भन्नु? तपाईँहरूलाई फसाएर चाहिँ उहाँहरूले केही फाइदा लिन पाउनुहुन्छ?
फाइदा लिन सक्नुहुन्छ। किडन्यापिङ सिस्टम सायद फिरौती हजुरहरूलाई पनि थाहा होला,
फिरौती लिनलाई चाहिँ यस्तो नाटक गरेको भन्नुहुन्छ तपाईँहरू?
त्यो पनि हुनसक्छ। शङ्का छ, किन हामीमाथि त केटा केटीको बाउको नम्बर भइसकेपछि त हामीलाई हरेक शङ्का हुनसक्छ नि त। फिरौतीको लागि पनि यो
जस्तै केटीको केटी 3 गते बेलुका साँझमा 7 बजीतिर केटी 6 बजीतिर केटी हराउँछ, केटाकेटी हराए। 7 बजी एकै घन्टाको अन्तरालमा हामी कसैले पनि कोही छोराछोरी होस् व्यक्ति हराउँदाखेरि शङ्का गरिँदैन।
शङ्का गरिँदैन, शङ्काको दायरामा ल्याइँदैन तिनीहरूलाई।
कता गए के भयो भनेर खोजी चाहिँ गरिन्छ।
आफ्ना, त्यो पनि आफ्ना मामा भान्जी
खोजी चाहिँ गरिन्छ भनेदेखि उसले म 3 गतेको त्यो घटना घट्यो, 4 गते म गइनँ, 5 गतेको दिन बिहान म त्यहाँ गएर बुझ्दाखेरि उसले जुन केटीको बाबुले के भन्नुभयो त भन्दाखेरि मैले यसरी केटी खोज्दाखेरि मलाई अत्याधिक शङ्का लाग्यो, बज्याले लगेर कहाँ खाल्टामा हालो मेरी छोरी भनेर मैले अत्याधिक खोजेँ।
या त मारेर फ्याँकिदियो।
तल नमुना बोर्डिङ पुगेँ हुत्तिएर, नमुना बोर्डिङबाट त्यहाँ चालचुल नबुझेर यहाँ माथि प्रगति टोल पुगेँ। प्रगति टोलमा पनि नपाउँदाखेरि अनि यहाँ वीरेन्द्र चोक आइपुगेँ।
मेरो घरमा आइरहेको, मेरो घरमा आएर यहाँ मन्के छैन भनेर छैन त भने मैले
वीरेन्द्र चोक आइपुगेर त्यताउति पनि बुझ्दाखेरि कहीँ पनि मैले पाउन सकिनँ भन्ने त उहाँको शब्द आएर त म
एक घन्टाभित्रमा आफ्ना दिदी मामा भान्जी या दिदी बहिनी खाल्टामा हालेर मारेर फ्याँकिदिन्छ भन्ने शङ्का कसरी गर्न सकिन्छ त?
एक घन्टा मात्र अनि खाल्टामा बजियाले खाल्टामा हालिहाल्यो भन्ने चाहिँ आउँछ त हजुर, यो आउँछ कसैमा आउँदैन नि। यो एक महिना 1.5 महिना 2 वर्षसम्म हराउँदा पनि मेरो मान्छे जिउँदै छ भनेर हामी त्यही आशामा खोजिन्छ भनेदेखि एउटा आशंका नभइकन एकै
एकै घन्टाभित्रमा
होइन, अब बाउलाई यस्तो बाउलाई नै अब यसैले लगाएको भनेर त कसरी थाहा भयो त
घन्टाभित्रमा बजियाले मारेर खाल्टामा हाल्यो भनेर चाहिँ त्यसरी आत्तिएर कुदिँदैन।
कसरी थाहा भयो?
बाउले? अब
अनि मसँगै केटीकै आमाले भनेको छ मैले जाँड बनाएर खुवाएको छ, मैले
मादक पदार्थ खुवाइयो त्यहाँ केटालाई, मैले जाँड बनाएर खुवाएँ
अब नाति हो साइनाले, त्यो केटीको आमाको नाति हो, नातिलाई मैले जाँड बनाएर खुवाएको छ भनेर उहाँकै मुखले मलाई नै भनेको छ। अनि मादक पदार्थ सेवन उहीँ गराउने, अनि अब छोरी राखेर त्यहाँ खुट्टा चढाउन
दिने
केटो कुर्सीमा बसेको अरे, केटी खाटमा बसेको, अनि यसरी खुट्टा चढाचढी गरेर बसेको केटीका बाउले देख्ने।
देख्ने
अनि त्यो देखेको त्यो प्रत्यक्ष देखेर पनि अनि केटीको दाजु, केटीको बाउ, केटीको भाइ पल्लोबाट छिमेकी कहाँ गएर पन्सेर बस्ने, अनि केटी पनि गएको देख्ने, उनीहरू यता केटाकेटी निक्लेको पनि देख्ने।
देख्ने देख्ने
अनि केटाकेटी निक्लेको 1 घन्टा पछाडि अब चाहिँ यिनीहरूको काम सम्पन्न भइसक्यो, म रङ्गे हात पक्रा गर्छु भनेर अनि बाउ चाहिँ कुद्नुको तात्पर्य मैले यही शङ्का गरेको छु।
अनैतिक कामै भयो। तात्पर्य के हो त त्यसमा? जब केटाकेटी निक्लेको पनि देखिएको छ, केटाले केटीको तिग्रामाथि खुट्टा तिग्रामाथि तिग्रा खप्टेर बसेको पनि देखिन्छ।
केटी किन फिर्ता गराउँछ? त्यो पाप थिएन र अपराध थिएन, शङ्का थिएन भने शङ्का नभएको मान्छेले महिना 1.5 महिनासम्म पनि यो मेरो अभिभावक मरो हरायो मात्रै भनिन्छ, तर मरो भनेर त्यसरी खोजिँदैन।
त्यस पछाडि चाहिँ एक
उसले एकै घन्टाको अन्तरालमा खाल्टामा हालो बजिहाल्यो भनेर मैले यसरी हुत्तिएर कुदेर खोजेँ भन्ने चाहिँ मसँगै भनेको।
खाल्टामा हाल मार मार कि त मारेर फ्याँकिदियो।
हस् त, सत्य तथ्य छानबिन अवश्य पनि हुनुपर्छ।
हजुर, सत्य तथ्यको छानबिन हुनु पर्यो, यो कुन कारणले त्यो बोलियो यो पनि हुनु पर्यो सत्य तथ्य छानबिन। मेरो छोरो अहिले हेर्दा पनि अलिकति हटकट त छ, तर उसको दिमाग अलिकति मन्द नै छ, आँखा पनि त्यति राम्रो देख्दैन पनि।
मन्द बुद्धिकै छ अझै पनि।
त्यो मान्छेलाई कसैलाई भनी बिजाउने त्यस्ता उसको जुन आक्षेप लागेको छ मारेर फ्याँको होला भन्ने, उसलाई मारेर फ्याँके पनि ऊ हात फर्काउनेवाला छैन।
स्वभाव पनि छैन।
ऊ त्यस्तो खालको स्वभावको छ, आफ्नो छोराछोरीको आफैलाई थाहा छ।
सिधा हुन्छ।
तपाईँहरूले काहीँ पनि सोद्धाखेरि मनोज विक यसरी लडाइँ झगडामा हिँड्छु हिँड्दैन त भनेर तपाईँले सोध्न सक्नुहुन्छ।
जब
तपाईँहरूले कुनै मिडियाले पनि सोध्न सक्नुहुन्छ। म त अब आफ्नो छोराको म राम्रै प्रशंसा गर्छु होला, तर अरूले पनि यो बताइदिउन्।
अरूले पनि बताइदिउँ।
तर मेरो निर्दोष छोरा भन्न चाहिँ म सक्दिनँ, निर्दोष चाहिँ अब दोषी त बनाइदियो उनीहरूले।
जब
मादक पदार्थ म अब प्रत्यक्षदर्शी भन्छ मात्र फिटन थियो। यहाँबाट 2 बजी राम्रो सही सलामतले घरको काम गरिसकेर हिँडेको छ।
2 बजे राम्रो सही सलामत यहाँ भैँसी छन्, दुनियाँ छन्, भैँसीको गोबर सोरेर सुँगुरको खोर सफा गरेर हिँडेको मान्छे उहाँ कहाँ गएर फिटन भयो त?
हिँडेको कहाँ गएर गएर त भन्दाखेरि अब केटीको आमा भन्ने, मैले जाँड बनाएर खुवाएको भन्ने, अब बेलुका घटना घट्ने उनीहरूकै घरबाट त्यस्तो भनेपछि मैले शङ्का गर्ने ठाउँ छ कि छैन, यो मिडियाले नै जानिदिनु पर्यो।
जस्तै बुवा तपाईँको छोरा चाहिँ भनौँ उहाँभन्दा उता बाहिर जानुभएको थियो होइन,
अनि
बाहिर गएको
बाहिर गएर आएको लगभग 1-1.5 महिना भएको रहेछ।
एकै महिना मात्रै,
एक महिना उहाँसँग चिनजान भएको चाहिँ कति भएको थियो बुवा?
24 गते चैत आएको,
त्यो भनौँ जो भान्जी हुनुहुन्छ भान्जी भन्नु,
चिनजान भएको त अब त्यो अब
एक हप्ता केटीले नै बयान दिएको छ एक हप्ता भनेर।
एक हप्तामै उहाँहरू भनौँ त्यति माथि पुग्नुभयो त?
जस्तै 24 गते चैत विदेशबाट आइपुग्यो छोरो, 1 गते वैशाख 1 गते त यो भोजपुर गएर 13 दिन बसेर आएको छ।
यतै आउनु, यतै आउनु, यतै क्यामेराको अगाडि नै आएर बोलिदिनु।
13 दिन उहाँ बिहामा सानीमाको छोराको बिहा थियो, उहाँ 13 दिन बसेर आइरहेछ। 13 गते मात्रै आयो। 13 गते आएपछि यहाँ अब बाक्लो गाउँ छ, आफ्नो आफन्त धेरै छन्, कसैको बर्थडे हुन्छ, कसैको बिहा हुन्छ, कसैको के हुन्छ। अब त्यस्तो कार्यमा अब आफ्नो आफन्तका सर सहयोग गर्दाखेरि अब केटी पनि आयो होला, मेरो छोरो पनि गयो त्यहाँ, ती नै चिनजान भयो होला। त्यो मलाई केटीको र केटाको योभन्दा अगाडि चिनजान पनि थिएन पनि, यिनीहरूको देखादेख पनि थिएन पनि।
अनि मामा भान्जी भन्ने कुरा छ नि त,
यो
जब केटीको आमाले रङ्गे केटा र केटी आएको बेलामा केटामाथि कुटपिट भयो, केटीको आमाबाट केटामाथि कुटपिट भयो। जब केटामाथि कुटपिट भइरहेको अवस्थामा केटीले भनेको छ कि दाजुको गल्ती छैन, दाजुलाई किन कुट्नुहुन्छ भनेर केटीले
भनेको थियो त्यहाँ।
यो मामा भान्जीको कुरा चाहिँ खुलाइदिनु न थोरै। मामा भान्जी
त्यसो भनेको छ, दाजुको गल्ती छैन, दाजुलाई किन कुट्नुहुन्छ यही दिन घटना घटेर पक्रेको
भनेपछि त्यही दिन चाहिँ जुन दिन घटना घटेको त्यो दिन,
जब घटना घटेर
अवस्थामा
तर भोलिपल्टदेखि चाहिँ चेन्ज भयो कुरा, केटीको अगाडि मलाई बलात्कार गरौँ भन्नु।
केटीको आमाले केटालाई कुटपिट गर्दै गर्दा
त्यही दिन उठाइहाल्यो नि त, पुलिसले उठाएको छ। पुलिसले त्यो 8 बजी 8:30 बजीतिर पुलिसले उठाएर लगेको छ। अब त्यहाँ पुलिस प्रशासनबाट पनि कुनै अभिभावक सोधपुछ पनि भएन, केही पनि भएन,
सरजमिनमा सुद्धा हामीलाई बोलाइएन भनेपछि अब हजुरहरूले बुझ्नुपर्ने हुन्छ कि सरजमिनमा त केटा र केटी दुवैको, सरजमिनमा त केटा र केटी दुवै पक्ष चाहिन्छ नि त।
सिधासिधी उठाए। त्यो अब यो एक तान्त्रिक जस्तो भइरहेको छ सर यो। तर सत्य तथ्य निर्दोष भन्ने चाहिँ म आशावादी छु।
सरजमिन कहाँ हो, कहाँ हो त? कता पूर्व कता पश्चिम त्यो सबै
यो हाम्रो मिडियाले
भनेपछि बुवा तपाईँ चाहिँ के छोराले गल्ती गरेकै छैन भन्नुहुन्छ कि गरेको भए पनि भनौँ दुईजनाले नै गरेको हो भन्नुहुन्छ, के भन्नुहुन्छ?
सरजमिन
दुईजनाले नै यो गरेको। अब यो पुलिस रिपोर्टमा जस्तै मात्र फिटन मादक पदार्थले फिटन भएको मान्छेले गरेन भन्न म सक्दिनँ, यो सक्दिनँ।
सकिँदैन।
किन देख्ने प्रत्यक्षदर्शी चाहिँ केटो मात्र फिटन थियो भनिसकेपछि त्यो मादक पदार्थ सेवन पनि गराएको मैले त्यहीँ नै पत्ता लगाइरहेको थिएँ त।
तर जबरजस्ती होइन भन्नुहुन्छ।
केटीकै आमाले नै खुवाएको, उनकै मुखले भनेको छ मलाई, मैले नातिलाई जाँड बनाएर खुवाएँ, नातिलाई जाँड बनाएर खुवाएँ भनेपछि त सेवन त त्यहीँ नै भयो, अनि घटना पनि त्यहीँ नै घट्यो।
हजुर,
अनि यिनीहरूको प्लान नै मैले देखिरहेको छु यो त।
भनौँ त्यो घरको सबै प्लानिङबद्ध रूपमा चाहिँ तपाईँको छोरालाई चाहिँ फसाइयो भन्नुहुन्छ।
अनि जस्तै अब यहाँ छोरो एउटा केटो छोरी उमेर पुगेको छोरी एउटा उमेर पुगेको केटो खुट्टा चढाचढी गरेर बसिरहेका छन्, त्यो पनि चुप्पो लागेर। अनि सरक्क मार्ग चाहिँ पन्साइदिएर अर्को घरमा गएर बस्नु, अनि त्यही बाटो केटाकेटी जानु, कहाँ हिँडेको भन्न सोधपुछ पनि नगर्नु, अनि आधा घन्टा एक घन्टाभित्रमा चाहिँ बजेले खाल्टोमा हालो होला भन्नुमा आत्तिएर खोजेको भन्नु यो
भनेपछि अरूले देख्नेले त यसो हेर्दाखेरि मामा भान्जीको साइनो भनेपछि त्यति साह्रो शङ्का पनि गरेनन् होइन मान्छेले।
गरेन।
साइनो चाहिँ मामा छोरीकै साइनो हो, मामा छोरीको साइनो हो नि।
हजुर, मामा भान्जीकै हो, फुपू
मामा भान्जी,
ए मामा भान्जीको,
भदैको चाहिँ हो, फुपू भदैको चाहिँ
फुपू भन्दै फुपू
मामा भान्जी।
मेरा चाहिँ फुपूकी छोरी हो,
आमैको छोरी,
तपाईँको फुपूको छोरी।
मेरा फुपूको छोरी हो, उसको नि फुपू नै हो, मेरा छोराको फुपूकी छोरी मेरा बहिनी, उसको नि फुपू नै मेरा छोराको नि।
फुपू भदैको छोरी भनेपछि फुपू नै हो।
र मेरो भन्नु अर्थ केही छैन, मेरो छोराको सत्य तथ्य हो, दोषीले कारबाही पाउनै पर्छ। म पनि यो नेपाल सरकारको कानुनभन्दा माथिबाट म पनि छुइनँ, तर निर्दोष त्यस्तो मादक पदार्थ त्यहीँ सेवन गराएर त्यसरी अरू पनि यस्तो घटना अपराध काहीँ पनि नघटोस्।
यदि हामीले पनि
पहिले दुश्मनी थियो तपाईँहरूको, कुनै रिसिबी थियो?
छैन, हाम्रो एकदम समधुर सम्बन्ध छ सर त्यतिखेर।
छैन छैन, केही पनि छैन। तर अहिले लिएको छ भने म जान्दिनँ, यो भगवान् जानुन्, काहीँ कतैबाट लिन पनि सक्छन्। मान्छेलाई के त हुन्छ त भन्दाखेरि अलिकति न्यूनतम भएर बसेर उच्चतम अलिकति केही गरी खाएको छ भने रिस पनि लागेको हुन्छ, डाइ पनि हुन्छ। त्यसलाई कसरी खुट्टो तानौँ र त्यसलाई कसरी झारौँ भन्ने पनि यो मनोभावनाले कुन प्लानबाट यसलाई अर्थ प्लान नपाएपछि भगाभगी आएर त कुट्न मिल्दैन मान्छे, भगाभगी कुट्न नमिलेपछि कुनै प्लानिङ गरेर त्यसलाई खसाउने खर्च्याउने पनि हुन्छ यो।
हजुर हजुर, भने त्यस्तै भएको भन्नु खोज्नु भएको।
मलाई त्यही शङ्का पनि लाग्छ यो, किन प्लानिङ त्यस्तै छ
अनि त्यस्तै बुवा ऊ केटीको चाहिँ उमेर लुकाएको भन्ने कुरा छ, यहाँबाट आरोप लाउनु भएको छ, त्यो हो? केटी 15 वर्षको मात्रै भन्ने कुरा आएको छ उताबाट, के हो त्यो?
होइन। केटीको अहिले उमेर हेर्दाखेरि, उसको जिउडाल हेर्दाखेरि 20-21 वर्षको देखिन्छ, हलक्क बढेको पनि हुन्छ।
अब केटी 15-16 वर्ष मात्रै हो भने त होइन?
अब उसको जन्म दर्ता नै होला। अब त्यो कसैले लुकाएर लुक्दैन, त्यो लुक्दैन।
हजुर।
त्यो जन्म दर्ता अहिलेको पहिलाको जस्तो त्यो पहिला ए तोरीबारी तोरी फुलेको बेला जन्मेको थिए, उता के गडाङगुडुङ बेला भएको बेला जन्मेको थियो भन्ने समय छैन। समय अहिले अब जन्म टिप कुन सेकेन्डमा जन्मेको, कुन मिनटमा जन्मेको, कुन मितिमा जन्मेको त्यो टिपन छँदैछ, त्यसले बताउँछ।
हो, आइहाल्छ।
त्यो लुकाएको ओरेको भन्ने पनि मलाई आक्षेप छैन। त्यो बढेको अहिले हेर्दाखेरि त केटी त अब यहाँ अहिले जुन मेरा बुहारीहरू उभिएर अन्तर्वार्ता दिए त्यत्तिकै छ जिउडाल चाहिँ हेर्दाखेरि बढेको पनि हुनसक्छ। अनि त्यस्तै छ। मेरा छोराले निष्पक्ष।
अन्त्यमा के छ बुवा?
अन्त्यमा बुवा केही भन्नुहुन्छ यता दाइबाट जाउँ। अन्त्यमा दाइले थोरै अलिकति छोटो राखिदिनु त, लामो भइसक्यो।
म त के भन्नु छ र, अब जो माथि अन्याय भएको छ न्याय, अन्याय जो माथि अन्याय भएको छ अन्यायमा कोही पनि नपरोस्, न्याय होस् सबैमाथि। या केटी अन्यायमा छ भने केटी पनि न्याय, केटीले न्याय पाओस्, केटा अन्यायमा छ भने केटाले न्याय पाओस्। जहाँसम्म लाग्छ अब
यदि सहमतिमै भएको हो भने दुईजनालाई
सहमतिमा हो भनेदेखि दुईजनालाई जे सजाय पाउँछ दुईजनालाई पाओस्।
के
हाड नाताभित्रको पनि कुरा परेछ होइन, त्यसमाथि
हजुर,
ल बुवाले
बुवा के भन्नुहुन्छ अन्तिममा?
हाड नातो भनेको त्यस्तै हुन्छ, यो दुनियाँमा हुन्छ। जस्तै अब यो मादक पदार्थ सेवनले गर्दाखेरि हाड नातो हेर्दैन कसैले, केही पनि हेर्दैन। यो आगो र पानी, तरुनी र मूर्ख, यो कुनैदेखि नमान्नु हर्क भन्ने एउटा बुढाबुढीको कहानी छ।
हजुर
तर यी तरुनी र मूर्ख यी आगोले पनि डढाएर छोड्छ, पानीले पनि बगाएर लान्छ, तरुनी र मूर्खले पनि खाल्टामा हामीलाई हालेरै छोड्छन् यी।
हार्न त हेरेर यसमा हुँदैन,
हजुर,
अब यी हाड नाता केही पनि हेर्ने वाला छैनन्, कुनै देख्दैन।
भनेपछि खाएको बेला चाहिँ त्यस्तो भएको हो भन्नुहुन्छ।
होइन, खाएको बेला अब त्यस्तै उमेरका जोस, जोसका बेला होस आउँदैन भने जस्तो त्यस्तै हो।
खाएको थियो खुवाइएको थियो त्यो कसैलाई थाहै हुन सक्दैन नि,
हवस् त।
ठिक छ बुवा, जे भए पनि निष्पक्ष छानबिन होस्। यदि छोराले गल्ती गरेर छ भने छोरालाई कडा।
निष्पक्ष छानबिन होस्, निर्दोष काहीँ पनि निर्दोषले कारबाही नपाओस्, पाउनु परे दुइटैले पाउन् भन्ने मेरो माग छ, त्यति नै हो।
सजाय नभएको।
हस् त बुवा, बाबु सबैजनालाई धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।